いたします。
はい。
ございますभन्ने टक्क आएर
के
अरे?
वाताकुसी।
वाताकुसी। म हुँदै हुँदै म जिउ साई फुकुसी सेनमन गाको।
न्याउ न्याउ। ए
सेनमन गाको अनि के छ भने फुक
कोसु।
कोर्सु।
केही खानरी कोर्सु कारा माइरिमासिता विकास त मौसिमास।
कारा मारिमासिता। बे।
हन्जिचुवा के छ भने त्यो न मेन्से चुनो कि खाइ काता ओ ताकि अरिगातो गोजाइमासु।
के काता? मलाई पनि खान्जी लेख्नु।
सुगोइ। तपाईँ जापान आएको कति वर्ष भयो?
25 दिन। नेपाली बेपत्ता खान आएको 25 दिन भयो, कोही लिन नि आउँदैन हामीलाई।
गर्ने चाहिँ शिक्षकको लाइन चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँ लाइन। ओहो
पानी खाइदियो।
बेहोस होला नि फेरि अगाडि भन्दा भन्दै।
सब लापत पर्छ।
सो गाइज, पक्कै पनि तपाईँले हाइलाइट्स र अगाडिको केही क्लिपहरू हेरेर थाहा पाइसक्नु भएको छ भिडियो के कस्तो भएको छ। एकदम एकदम बिजोग भएको छ हामीहरूको। होस् न कसरी यार, न पढेका छौँ न के छ, एकदम जिरो लेभलको, एकदम जिरो लेभलबाट स्टार्ट गरेका थियौँ हामीहरूले। किनभने भोलि इन्टरभ्यू अनि आज 1 बजे राति उठेर हामीहरूले प्र्याक्टिस गरेका थियौँ। केही नभए नि जापानिजको अगाडि लाएर बस्नु त भएन, केही न केही त फ्याँक्नु पर्यो उनीहरूको अगाडि, आए नि नआए नि। सो हामीहरूले बस्नेदेखि लिएर उठ्नेदेखि लिएर गाएको नाम धरिरहेको थिएन हामीहरूलाई, राति नै रट्ठा मारेर गएको है गाएको नाम नि। सो हल्का फुल्का त भन्नै पर्यो। एकदम रमाइलो भएको छ भिडियो, तपाईँले स्किप नगरी हेर्नु होला। हामीहरूले आफ्नो फुल एक्सपिरियन्स के कस्तो भएको छ, इन्टरभ्यूमा के कस्तो भयो भनेर तपाईँहरूलाई हामीले देखाएको छौँ। सो अहिले चाहिँ यो हामीहरूको प्र्याक्टिस सुन्नुहोस् है।
自己紹介お願いします。
はい、私は船橋国際福祉専門学校国際ビジネスが経営管理コースから参りましたネパーリアムリトと申します。本日、緊張な面接の機会方をいただき誠にありがとうございます。自己 PR お願いします。自己 PR は何ですか？
के अरे?
私
वाताकुसी।
वाताकुसी। म हुँदै हुँदै म जिउ वाताकुसी वा फुनाबासी कोकुसाई बिन मिलेन क्या। वाताकुसी वा
अमृत भन त, म यहाँ लेख्छु।
वाताकुसी।
रोक रोक।
साथी, यो बुझाउने हो,
मान्छे कसैलाई बुझाउने भयो भनेर।
मान्छेलाई बुझाउने हो
के यो बुझाउने हो त्यो?
अनि ल
यसमा लेख न खान्जीमा। वारी
किन्चो न मेन्से चुनो कि खाइ काता ओ ताकि अरिगातो गोजाइमासु।
के काता? मलाई पनि खान्जी लेख्नु, मलाई पनि यो खान्जी लेख्न आउन यार।
सुगोइ खान्जी नला हिरागानामा लेख न।
होइन, लेख्नै पर्छ है, कहिले कुनै ठाउँमा लेख्नु पऱ्यो भने त अनि कहाँ फेरि म लेख्छु।
वाताकुसी वा फुनाबासी कोकुसाई फुकुसी हो, फुनाबासी कोकुसाई फुकुसी
फुनाबासी आउँछ मलाई।
専門学校。
मैले फुनाबासी कोकुसाई सेनमन गाको।
So guys, welcome back to my channel. It's me Amrit Bajrayali. सधैँको जस्तो नयाँ ब्लगमा तपाईँहरू माझमा आइसकेको छु। आज भने हामीहरूको खाइस्यामा मेनसेचु दिन गइरहेका छौँ र मेनसेचुमा के कस्तो हुन्छ तपाईँहरूलाई जानकारी दिँदै
देखाउ न मलाई पनि।
सो गाइज, हेर्न सक्नुहुन्छ हामीहरूले दाढी काटेर हामीहरूको फेस एकदम कार्टुन जस्तै लागिरह। कति सुहाउँदैन क्या दाढी काट्यो भने मैले चाहिँ। अनि के हो भने काट्नै पर्यो बाध्यताले। इन्टरभ्यू के कस्तो हुन्छ थाहा छैन, प्र्याक्टिस तपाईँहरूले देखिहाल्नुभयो के कस्तो हुन्छ, त्यही नि काट्नै पर्यो। अनि रुल चाहिँ फलो गरिदिउँ न। यिनीहरूको इन्टरभ्यू के कस्तो हुन्छ तपाईँहरूलाई कन्टिन्यू म खाइसामा सेचुमेहरू के कस्तो छ उहाँसम्म डिटेल तपाईँहरूलाई म दिनेछु। सो भिडियो स्किप नगरी हेरिदिनु होला, सक्नुहुन्छ भने like, comment, share, subscribe पनि गरिदिनु होला भन्न चाहन्छु। So let's see.
तरिका अब यसरी हिँड्यो कतै।
के अरे तपाईँ जापान आएको कति वर्ष भयो?
25 दिन।
यस्तो बेहाल छ जापानमा हामी नेपालीहरूको। सो
नेपाली बेपत्ता खान आएको 25 दिन भयो, कोही लिन नि आउँदैन हामीलाई। एक छेउमा हामीलाई कोही लिन नि आउँदैन।
तपाईँ देख्न सक्नुहुन्छ यस्तो गाह्रो परिरह नेपालबाट आउने स्टुडेन्टहरूलाई जापानमा।
हाम्रो गाछको
ए रूपा भनौँ।
अर्को गाइस हामीहरूले सिकेको भने कोताइरारे मासेन भने सक्यो, क्वेसनै सक्यो के। उहिले सोध्छ कोताइरारे मासेन भने सिमासेन, कोताइरारे मासेन भने सक्यो, क्वेसनै चेन्ज गरिदिन्छ कि त्यहीले। त्यति हो, हामीले गएर भन्ने भने प्र्याक्टिस गरिराख्यौँ। सो भिडियो यसरी बनाउनुको कारण चाहिँ माथि बनाउँदाखेरि औडा लाग्यो कि सबैलाई देखाएर, किनकि आफ्नो पर्सनालिटी हुन्छ, सबैको आफ्नो पर्सनल हुन्छ। सो त्यही भएर भिडियो लुकेर बनाउन बाध्य भएँ। अहिले चाहिँ गएको नाम याद गरिरहेको छु हामीहरू।
私はマリンドと申します。あとはあの人の学校と同じです。
同じです。以上。
何？いい。違う。違う。
सो कसैलाई चाहिँ नाम यत्रो मान्छेको भिडमा हामीहरूको नाम आउँछ, हामीहरूले इन्टरभ्यू दिन पाउँछौँ भन्ने पिर थियो, किनकि लास्टै भिड थियो, लास्टै स्टुडेन्टहरू थिए। सो फाइनल्ली हामीहरूले चाहिँ त्यहाँ इन्ट्री गरिसकेपछि चाहिँ कम्पनी खोज्नुपर्ने हुन्छ। सो हामीहरूले चाहिँ कम्पनी त्यहीँ आएर फिक्स गरेको कुन कम्पनीमा जाने भनेर। घाँटीमा हेर्न हामीहरूलाई अपराधीको जसरी यति नम्बर कोटाको मान्छे हो भने जसरी झुन्डाइदिएको थियो। सो हामीहरूले जसोतसोहरू कम्पनीहरू 3-4वटा चुज गऱ्यौँ, तर दुईवटामा मात्रै हामीहरूले पालो पायौँ इन्टरभ्यू दिने। सो फाइनल्ली मेरो चाहिँ इन्टरभ्यू सक्यो गाइज। अनि म चाहिँ इन्टरभ्यू सकेर बाहिर निस्केको। बाहिर आम्मामामा यो भिड देख्न सक्नुहुन्छ तपाईँले, लाखौँ स्टुडेन्टहरूले दिइसकेका थिए, लाखौँ मान्छेहरू बाहिर उभिरहेका थिए इन्टरभ्यूको लागि पालो कुरेर। लगभग सात भन्न मिल्दैन, 5 बजिसकेको थियो, किनकि हामीहरू आउँदाखेरि 11 बजेको थियो, हामीहरूले इन्ट्री 11 बजे गरेका थियौँ अनि 5 बजे थियो। यत्रो मान्छेहरूको भिड, फेरि बाहिर मात्रै होइन, भित्र मात्रै होइन, बाहिर नि हेर्न सक्नुहुन्छ तपाईँले, यत्रो पानी परिरह है बाहिर, छाता उभिएर स्टुडेन्टहरू इन्टरभ्यूको लागि बसिरहेका छन्। सो म के भन्न चाहन्छु भने यत्रो कम्पिटिसन छ है जापान, म चाहिँ दगुडेँ है, मेरो चाहिँ रातिको काम छ, किनकि ट्रेन छुट्छ अनि हल्का सुत्नै पऱ्यो, 1-2 घन्टा भयो नि, किनकि राति काम गर्दाखेरि त गाह्रो हुन्छ। सो फाइनल्ली म के भन्न चाहन्छु भने यति गाह्रो छ जापानमा, तपाईँ भित्र त्यत्रो भिड छ, बाहिर हेर्नुहोस् छाता उभिएर पानीमा धरी मान्छेहरूले लाइन बस्न छोडेका छैनन्। यत्रो गाह्रो छ जापानमा कम्पनीहरू खोज्नको लागि। अब आउने भाइ बहिनी जति पनि स्टुडेन्टहरू हुनुहुन्छ, बी केयरफुल, सोचेर आउनु होला। अब यो मान्छेलाई चाहिँ चिल छ, एकीमानी नाचिदिने, इन्टरभ्यू नि खतरा दिने। सो फाइनल्ली हामीहरूको दिन चाहिँ यस्तो बित्यो, राम्रै भयो इन्टरभ्यू, अनि राम्रै भयो, सोचे जस्तो भएन भनौँ। So be safe, see you,